किनभने तपाईँको फोटोमा धेरैले क्रस my cross भनेर राखिरहेको देख्छु होइन।
सबैजनालाई चाहिँ अब ह्याप्पी भ्यालेन्टाइन्स डे भन्न चाहन्छु होइन।
साङ्लो हेरेर तपाईँको मायाको साङ्लोलाई बलियो बनाउनुहोस्।
मायाको साङ्लोलाई बलियो बनाउनको लागि विराज भट्टको साङ्लो पनि हेर्नुहोस्।
एकदम बवाल छ, र आखिर कहाँ छ त्यो लिङ्ग?
त्यस्तो कहाँ बेला परेछु भन्ने त भएन होइन, तर दाईको हात तर एकदमै साह्रो रहेछ भन्ने चाहिँ थाहा भयो।
अब त्यही साह्रो हातलाई हिरोइनले नरम महसुस गर्नु भएको छ।
हजुर, कस्तो उहाँले मलाई आफै ह्याप्पी भ्यालेन्टाइन भन्नुहुन्छ होइन, प्रायः जस्तो जहिले म बिर्सिरहेको हुन्छु कि।
हजुरले कहिले रोमान्टिक भएर सिनेमामा जस्तो हजुरलाई आई लभ यु भन्नुभएको छ? निकिताजी, तपाईँलाई प्रेम पत्र दिनु पर्यो भने कस्तो दिनुहुन्छ नेपाली सिनेमाको कोही कलाकारलाई?
शिशिर दाइलाई। Yeah, I am in love with your performance.
आखिर किन निकिताले भनिन् शिशिरलाई प्रेम पत्र दिन्छु? के उनीहरू बीच थियो?
यति बेला घरबाट हेर्दै हुनुहुन्छ शिशिर दाईको भाउजूले।
उसले मिलाइसक्यो।
भाउजूले हेर्दा के भयो त, बुढीले हेरेर भइहाल्यो।
हजुरले पहिलोपल्ट प्रेम पत्र लेख्नु भएको सम्झिनुहुन्छ होइन? विराज दाई, अब ठ्याक्कै सिनेमाले कति कमायो भनेर एक्ज्याक्ट डाटा छ? एकजना डाइरेक्टरले भन्नुभएको थियो कि शनिबार आएको क्राउड आइतबार एकचोटि ल्याएर देखाओस् अनि त्यो स्टार्टम हेर्छु भनेर चाहिँ उहाँले स्ट्याटस लेख्नु भएको थियो।
मेरो सिनेमामा मात्रै शनिबार थिएन, सायद उहाँहरूको सिनेमामा पनि शनिबार थियो।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।
अरे लिङ्ग कुमार लिङ्ग बोलेको लिङ्ग बोलेको म चाहिँ लिङ्ग।
साङ्लो सम्पूर्ण रूपमा एउटा एकमुष्ट मुभी नै रुचाइएको छ। सँगै चाहिँ मेरो चाहिँ थोरै छोटो मिठो भए पनि चाहिँ केही दृश्यहरू समेटिएको छ र विराज दाईलाई सम्पूर्ण श्रेय जान्छ। यो मेरो छोटो दृश्यहरूलाई पनि मिठो बनाएर राम्रो बनाएर दर्शकलाई हलल्ल हँसाउने बनाउनु भएको छ। विराज दाईलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आखिर कहाँ छ त्यो लिङ्ग? वरिपरि किन भेटिएन लिङ्ग?
एक्सपर्ट त्यो काउन्टर त्यो बवाल थियो। कहाँ छ लिङ्ग? गजब लाग्यो। त्यो ठाउँमा हाँस्यो। फुल जसरी अब विराजको आफ्नै किसिमको इमेज छ, एकदम एक्सन किङ, त्यो एकदम बवाल लाग्यो। अब शिशिरले भनेर टुच्च दिइहाल्यो होइन। अनि फिल्म फुल्ली इन्टरटेन छ, गजब छ फिल्म।
बोको बन्नु तर बोली।
धेरै पछि एउटा कथानक चलचित्र भन्छ नि, नेपाली कथानक चलचित्र, मोसन पिक्चर हेरेको
विराज दाई र रमेश दाई सँगसँगै अब देखिने कहिले हो अब हामीले?
हामी देखिरहेको छौँ। अस्ति ऐश्वर्यको प्रिमियर देखाएको थियो, आजै पनि देख्यो। मलाई चाहिँ वास्तवमा भन्यो भने विराजलाई यही रूपमा अडियन्सले हेर्न चाहनुहुन्छ, मलाई त्यो आभास भयो। मैले पनि विराज भट्टलाई यही रूपमा हेर्न चाहेको थिएँ, गजबै लाग्यो एकदमै।
होइन, हामी रमेश दाईले बडी बिल्डिङ गरिरहनु भएको छ होइन, अनि एक्सन के अरे प्याकहरू निकालिरहनु भएको छ, हजुरले एप्सहरू पनि निकालिरहनु भएको छ। त्यो हिसाबले गर्दाखेरि एक्सनको त्यो अलिक दमदारै गर्दा दुवैजना
मेरो प्रतिनिधित्व गरेर विराज देखाइहाल्यो। मलाई गजब देखाउनु भयो। अब फेरि देखाउनुपर्छ, समय आउँछ। अनि समय आउँछ,
त्यो कुरा असम्भव छैन।
हामी एउटै फिल्ममा छौँ।
अर्को सिक्स प्याक हेर्नु मन लागेको चाहिँ कृष्ण कुनामा लुक्नु उहाँ पनि बिहानदेखि 3 घन्टा सिक्स प्याक।
कस्तो लाग्यो तपाईँलाई?
एकदम नाइस, रमाइलो। धेरै पछि नेपाली मुभी हेर्न पाएको जस्तो लागिरहेछ।
जय साङ्लो,
जय साङ्लो। अनि के
निनी जोडी आउनुभयो, निनी जोडी।
यहाँबाट चाहिँ हजुरलाई कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो। मेरो साथीको फर्स्ट मुभी थियो, मलाई थाहा छ उसलाई कति एक्टिङमा प्यासनेट थियो भनेर। अनि I'm very happy for her. मैले उसको स्ट्रगल देखाएको छु, मैले उसको अहिले खुसी देखिरहेको छु होइन। नेपाली मुभी एकदम राम्रो लाग्यो, रोमान्स, कमेडी, एक्सन सबै छ, एकदम राम्रो लाग्यो। अनि निकिताको फर्स्ट टाइम उसले मुभी गरेको जस्तै देखिरहेको छैन, एकदम राम्रो। अनि बिराज दाइ त as always very nice, so congratulations guys.
Thank you, thank you.
अब निकिताजीलाई साथीको तारिफ सुनेर चाहिँ कस्तो लाग्यो? त्यति त्यो लेभलमा गरेको थिएँ भन्ने भयो कि यसले बढी नै दिए भन्ने भनेर?
नो, म एकदमै खुसी छु that Niti could be here. Actually Sahara र रोजिना होइन, हामी चारजना एउटै ब्याच हो मिस नेपाल। सो म चाहन्थेँ एक्चुली हामी सँगै नै हेर्ने भन्ने एकदमै चाहना थियो, बट उहाँहरू चाहिँ अब पढाइको हिसाबले बाहिर जानुभएको छ। But I'm so happy that Niti could be here at least and हेऱ्यो, आएर रमाइलो गर्यो। So I'm very happy.
Okay,
अनि मुभी हेर्दा पनि उसको पार्ट आउँदा होल टाइम म हाँसी मात्रै रहेको थिएँ नि, भिडियो क्लिप्सहरू लिइरहेको थिएँ सो that हाम्रो ग्रुप च्याटमा I can send it to Sahara र रोजिना, because उनीहरू नेपालमा अहिले छैन। So the whole time I was just smiling looking at her performance, it was really nice.
Okay, अब भ्यालेन्टाइन डे कुरा, भ्यालेन्टाइन डे आइरहेछ, भ्यालेन्टाइनको कुरा अलिकति गरौँ न त। नीतिजी, अब तपाईँलाई धेरैले क्रस बनाइरहनु भएको छ होइन सामाजिक सञ्जालतिर, यस विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब
किनभने तपाईँको फोटोमा धेरैले क्रस my cross भनेर राखिरहेको देख्छु होइन।
सबैजनालाई चाहिँ अब ह्याप्पी भ्यालेन्टाइन्स डे भन्न चाहन्छु होइन। अब त्योभन्दा बढी के भन्नु।
तपाईँको क्रस कोही एक्टर हुनुहुन्छ नेपाली सेलिब्रेटी?
बिराज दाई।
विराज दाईको फर्स्ट मुभी कुन हेर्नु भएको थियो?
साङ्लो
साङ्लो साङ्लो
दुईजनाले हेरेको फर्स्ट मुभी यही हो, नायिकाको पनि यही हो, उहाँको पनि यही हो।
हो हो, साङ्लो नै हो।
मुभी सबैले रुचाउनु भएको छ। एकदमै एउटा बिराज भट्ट भन्ने बित्तिकै एक्सन प्रधान मुभी मात्रै भन्ने सोच हुन्थ्यो होला। त्यहाँ सबै मसलाहरू, एउटा सामाजिक विषयवस्तु, जनताले लिने शिक्षा, सन्देश, एउटा चाहिँ सामाजिक विकृतिलाई पनि उठाएर सम्पूर्ण रूपमा एउटा पारिवारिक चलचित्र जसले पनि हेर्न मिल्ने, परिवारका सबै सदस्य मिलेर हेर्न मिल्ने भनेर यो चलचित्रले चाहिँ पुष्टि गरिसकेको छ। एउटा चाहिँ रिभ्यूको आधारमा अडियन्सले मन पराउनु भएको छ। तर सफलता असफलताको मापन चाहिँ अहिले चाहिँ लगानीको हिसाबले हुन्छ दाइ होइन? अब के छ यो लगानी रिकभर र चाहिँ नाफामा जाने चलचित्रको सङ्केत कहाँ पुग्यो, कसरी चाहिँ लगानी सुरक्षित भइरहेछ?
अब यो एक हप्ता भइसक्यो होइन, 24देखि चलेको, र अब यो भोलिबाट दोस्रो हप्तामा प्रवेश चाहिँ गरिसकेको छ।
दोस्रो हप्ता
त्यसले गर्दाखेरि यसको सम्भावना एकदम राम्रो देखिएको छ र जति पनि मान्छेले हेर्नु भएको छ, तपाईँले देखिहाल्नुभयो, उहाँ हाम्रो अडियन्ससँगै बसेर हेरेको हामीले होइन, त्यो भित्र सिटी ताली यस्तो थियो कि अब शिशिर भाइ सबैले देखिरह होला होइन, सिनेमालाई यति इन्जोय गरिराखेका छन् होइन, हेर्ने जतिले सिनेमालाई राम्रो भनिदिएका छन्।
हो।
त्यसले गर्दाखेरि यो पहिलो हप्ताको बिजनेस एकदम राम्रो थियो र वर्ड अफ माउथ ज्यादै नै राम्रो थियो र अब दोस्रो हप्तामा सिनेमा गइसकेको छ र आशा छ दर्शकहरूले आएर सिनेमालाई चाहिँ दोस्रो हप्तामा पनि साथ दिनेछन् र जतिजनाले हेर्नु भएको छ उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु र जसलाई हेर्न मन बनाउनु भएको छ प्लिज आएर साङ्लो हेर्नुहोस्। तपाईँलाई बोर कहीँ पनि हुन दिँदैन। एकदमै हामीले मेहनत गरेर दुःख गरेर तपाईँको लागि सिनेमा बनाएको मैले, तपाईँले आएर सिनेमालाई हेरिदिनुहोस्, साथ दिनुहोस्, त्यही भन्न चाहन्छु।
म निकिताजीलाई सोध्न चाहन्छु। निकिताजी, एउटा चलचित्र गरिसकेपछि अर्को चलचित्रहरूबाट अफर र चाहिँ दर्शकको माया त तपाईँले पाइसक्नु भएको छ, दर्शकहरूले राम्रो रेस्पोन्स दिनुभएको छ, तर चाहिँ यो फिल्म हेरिसकेपछि मेकरहरूबाट चाहिँ हजुरले कस्तो रेस्पोन्स पाउनु भएको छ?
I think सबैजनालाई मन परिरहेको छ। लाइक भुवन सरले मलाई भन्नुभयो मनदेखि काम गरेको जस्तो नै फिल भइरहेछ। So that's a very big compliment for me, किनभने कुनै पनि सिन अरू कुनै पनि डायलग गर्दा म जहिले पनि कन्सियस भइरहेको हुन्थेँ कि त्यो ओभर नदेखियोस् कतै भनेर।
हो।
सो तर जुन हिसाबले फिडब्याक पाएको छु त्यो हिसाबले चाहिँ एकदमै जेन्युन जुन चाहिँ एक्सप्रेसन्सहरू छ त्यो चाहिँ आएको भनेर फिडब्याकहरू पाइरहेको छु। सो एकदमै राम्रो छ।
अब मैले व्यक्तिगत तौरबाट भन्नुपर्दाखेरि अघि नीतिजीले पनि भन्नुभयो, हजुर कहीँ कतै पनि नयाँ नायिका जस्तो देख्नुहुन्न, एकदम खारिएको माझिएको अभिनय गर्नुभएको छ।
हजुर
तपाईँलाई धेरै धेरै चाहिँ आगामी भविष्यको लागि शुभकामना।
हजुर, thank you so much.
अब एकदमै चाहिँ फिल्मलाई चाहिँ बोक्ने अर्को एकजना कलाकार हुनुहुन्छ, जसले चाहिँ खलपात्रको रूपमा चाहिँ आफूलाई नेपाली सिनेमा क्षेत्रमा स्थापित गराउने देखिँदा देखिँदै पनि हिरो नै हुने चाहिँ छाँटकाट हो। हुन त तपाईँलाई यो कहिले आएर खलपात्र भएँ भनेर भन्न चाहिँ अहिले त्यो त्यस्तो केही छैन नि मनमा, यो भण्डाफोर हो है, भण्डाफोर हो
होइन हजुर हजुर, मलाई खलपात्र अनि त्यसपछि हिरो भन्ने नै छैन, एउटा म कलाकार बन्न आएको मान्छे हो।
छैन।
दाइले एउटा साङ्लोमा एउटा राम्रो मलाई काम दिनुभएको छ होइन, सबै म विराज दाइलाई thank you भन्न चाहन्छु, यो साङ्लो टिमलाई नै धन्यवाद दिन चाहन्छु।
विराज दाईसँग एक्सन गर्दाखेरि
हजुर हजुर,
हो हो,
कुनै समयमा रिस उठेको थियो दाईसँग? ठिकै थिएन त्यो।
होइन अब भेट्न त भेटेको छु होइन, अब त्यसरी अब दाइ त एकदमै सिनियर मान्छे होइन, त्यस्तो अब काम गर्दाखेरि कहिले पनि रिस भन्ने नै कहिले पनि भएन होइन।
उहाँले धेरै भेट्नु भएको छ त्यसो त्यो त भएन।
दाइले हामीलाई एकदमै आफ्नो परिवार जस्तो गरेर नै राख्नु भएको थियो होइन।
ऐया चाहिँ भयो।
ऐया चाहिँ भयो, ऐया चाहिँ भयो होइन, त्यस्तो कहाँ बेला परेछु भन्ने त भएन होइन, तर दाइको हात एकदमै साह्रो रहेछ भन्ने चाहिँ थाहा भयो एकदम होइन।
कहाँ फेला परेछु भने भयो। विराज दाईलाई त्यो प्रेमै रहनु
त्यो फलाम जस्तो छ दाइको हात।
मन कमलो हात साह्रो होइन त
दाइले अरूहरूले पनि अब के छ भने अब दाइको हात सबैले भन्थ्यो क्या, यसो यो दाइको हात चाहिँ एकदमै साह्रो छ भने मैले फिल गरेँ, एकदमै साह्रो रहेछ हजुर, एकदम फलाम जस्तो छ त्यो चाहिँ।
कतिचोटि भेट्नुभयो तपाईँले नढाडिकन भन्नुपर्दा?
अब कति भेटेँ है।
होइन, भेटेको होइन खासमा, हातहरू ठोकिँदाखेरि मात्रै हो त्यो, ब्लक गर्दाखेरि।
महसुस भएको। अब त्यही साह्रो हातलाई हिरोइनले नरम महसुस गर्नुभएको छ, त्यो बेग्लै कुरा
हजुर हजुर, कस्तो हो त्यो?
होइन, त्यो हुन्छ, त्यो इमोसनको कुरा हो।
भ्यालेन्टाइन स्पेसल छ क्या अब यहाँ अलिकति भ्यालेन्टाइन पनि छ, साङ्लो हेर्नलाई आउँदै हुनुहुन्छ होला दाइ। कुनै भ्यालेन्टाइन अथवा प्रणय दिवसलाई पारेर तपाईँ कुनै सिनेमा हेर्नु जानुभएको थियो हजुरले?
म त त्यस्तो खासै याद छैन होइन, जहिले पनि अब यो सिनेमा क्षेत्रमै यति व्यस्त भइयो होइन, तर अहिले भ्यालेन्टाइनको टाइममा चाहिँ नि साङ्लो चलिरहेको छ होइन, र सबैलाई चाहिँ नि ह्याप्पी भ्यालेन्टाइन पनि भन्न चाहन्छु र साङ्लोलाई हेरेर पनि थोरै रमाइलो गर्नुहोस् त्यही भन्न चाहन्छु।
एक्ज्याक्टली
साङ्लो हेरेर तपाईँको मायाको साङ्लोलाई बलियो बनाउनुहोस्।
हो, मायाको साङ्लोलाई बलियो बनाउनुको लागि विराज भट्टको साङ्लो पनि हेर्नुहोस्।
दाइ, हजुरको स्पेसल भ्यालेन्टाइनलाई मेसेज के छ भन्नु खोजेको मैले भाउजूलाई मिडिया थ्रु अलिकति रोमान्टिक बनाउन भन्ने कुरा हो खासमा चाहिँ।
अब मिडिया थ्रु चाहिँ नि उहाँले मलाई आफै ह्याप्पी भ्यालेन्टाइन भन्नुहुन्छ होइन, प्रायः जस्तो जहिले म बिर्सिरहेको हुन्छु कि, तर यसपालि चाहिँ मिडिया मार्फतबाट म आफै नै उहाँलाई चाहिँ नि ह्याप्पी भ्यालेन्टाइन भन्न चाहन्छु।
दाइ हजुरले कहिले रोमान्टिक भएर सिनेमामा जस्तो भाउजूलाई आई लभ यु भन्नुभएको छ कि छैन?
कहाँ धेरै परपर गइस् त। त्यो त सामान्य कुरा हो, त्यो त भइहाल्छ नि।
दाइ हजुरले पहिलोपल्ट प्रेम पत्र लेख्नु भएको सम्झनुहुन्छ अहिले? किनभने माहौल छ नि त दादा होइन, यो बेलामा हजुरको सिनेमा हेर्नलाई नै आउँदै हुनुहुन्छ दर्शकहरू होइन, त्यो हिसाबले गर्दाखेरि अलिकति
त्यस्तो प्रेमपत्र खासै लेख्न जान्ने मान्छे होइन क्या म।
सिधै भन्नुभयो।
सिधै सिधै
सिधै एक्सनमा जानुहुन्छ दाइ?
प्रकाशजी तपाईँको चाहिँ भएको भएन, तपाईँले लेख्नु भएको भएन लभ लेटर।
छैन छैन, म लेख्दिनँ।
यो त लेख्ला जस्तो छ है, यो झुटो बोल्दैछ, यो दुई चारजनालाई दिइसके जस्तो छ, म्यासेज गरेर आए जस्तो छ।
होइन होइन, म चाहिँ होइन होइन, म त्यस्तो छैन, सबैलाई ह्याप्पी भ्यालेन्टाइन डे भन्न चाहन्छु होइन। के छ
ओके निकिताजी, तपाईँलाई प्रेम पत्र दिनु पऱ्यो भने कस्तो दिनुहुन्छ नेपाली सिनेमाको कोही कलाकारलाई?
मैले दिनु पर्यो भने ओ गड, शिशिर दाईलाई।
भान्डाफोरलाई, भान्डाफोरलाई
Yeah, I am in love with your performance. Oh my God.
यसले राम्रो कुरा खोजिरहेको हुन्छ कि फेरि,
त्यही कारणले गर्दा हो रे,
चाहिने कुरा खोजिरहेको हुन्छ कि फेरि।
एकदम।
त्यही कारणले गर्दा हो भन न अनि पनि लेटर दिने।
ओके, शिशिरजीको चाहिँ के छ त अब यहाँनिर के?
शिशिर दाई अब के भन्नुहुन्छ तपाईँ?
आखिर किन निकिताले भनिन् शिशिरलाई प्रेम पत्र दिन्छु? के उनीहरू बीच थियो
ल
दाजु बहिनीको सम्बन्ध?
ए
यति बेला घरबाट हेर्दै हुनुहुन्छ शिशिर दाईको भाउजूले।
उसले मिलाइसक्यो दाजु बहिनी पनि।
भाउजूले हेर्दा के भयो त, बुढीले हेरेर भइहाल्यो नि।
ओके विराज दाई, अब ठ्याक्कै सिनेमाले कति कमायो भनेर एक्ज्याक्ट डाटा छ?
यति घुमिरहेको छु नि म अस्ति, आज पनि म पोखराबाट आएर एयरपोर्टबाटै यहाँ आएको हो तपाईँहरूसँग बसेर सिनेमा हेरौँ भनेर होइन।
हजुर,
दर्शकहरू राम्रो थियो, मैले उहाँहरूले भन्नु पनि भयो कलाकार पनि भयो राम्रो हुन्थ्यो भनेर। र म अस्ति भैरवा, त्यसपछि बुटवल, चितवन, हिजो पोखरा, आज पोखरा अनि यहाँ आएको। त्यसले गर्दाखेरि मैले साँच्चै भन्ने हो भने यो सबै चिजहरू अझै बुझ्न पाएको छैन। तर पनि सिनेमा एकदम राम्रो चलेको छ होइन, राम्रो कलेक्सन भएको छ, किनभने एक हप्ता राम्रो गइसकेको छ सिनेमा र अर्को हप्तामा प्रवेश पनि गरिसकेको छ।
एकजना डाइरेक्टरले भन्नुभएको थियो कि शनिबार आएको क्राउड आइतबार एकचोटि ल्याएर देखाओस् अनि त्यो स्टारडम हेर्छु भनेर चाहिँ उहाँले स्ट्याटस लेख्नु भएको थियो।
होइन, त्यो कस्तो हुन्छ भने शनिबार भनेको बिदा हो नि होइन। बिदाको बेलामा आउने क्राउड जस्तो उनीहरूको आफ्नो काम हुन्छ, ड्युटी हुन्छ, उनीहरू त्यति फ्री हुँदैन नि त। त्यो फ्री हुँदाखेरि र नहुँदाखेरि जस्तो मान्छेहरूले बिदामा किन सिनेमा हालेका हुन्छन् त होइन? त्यो अभियसली पनि मान्छेहरू फुर्सदिला हुन्छन्, त्यो बेलामा पक्कै पनि बढी मान्छेहरू आएका हुन्छन्। तर हरेक सिनेमामा शनिबार त छ नि। तपाईँले दसैँदेखि यताको कुनै शनिबारमा यस्तो भिड देख्नु भएको थियो? मेरो सिनेमामा मात्रै शनिबार थिएन, सायद उहाँहरूको सिनेमामा पनि शनिबार थियो। दसैँ यताको कुनै एउटा सिनेमा भनिदिनुहोस् तपाईँ कि शनिबार साङ्लोको जस्तो भिड थियो भनेर। शनिबार त हरेक हप्ता हुन्छ नि। त्यसले गर्दाखेरि त्यो होइन होइन, दर्शकहरूको चाहना छ साङ्लोप्रति र तपाईँले देखिराख्नु भएको छ। पहिलो दिनै पहिलो सोही बन्द हुने बेलाको स्थिति थियो अहिले बिजनेसमा। मर्निङ सो नै खुलिराखेको थिएन, हाउसफुलको त कुरै छोडिदिनुहोस्, त्यो तपाईँहरूसँग कुनै चिज लुक्दैन, तपाईँहरू हामीभन्दा बढी जान्नुहुन्छ। भनेपछि त्यसलाई कसरी त्यो रेकर्डलाई कसरी ब्रेक गरेर साङ्लो आज दोस्रो हप्तामा प्रवेश गरेको छ त, यही ठुलो सफलता हो होइन। जसले जे भने पनि दर्शकले मन पराएको छ भन्नेलाई भन्न दिनुहोस्। त्यसमा सिनेमाको सबैभन्दा बढी त्यसैमा हाँस्छ क्या भित्र, त्यो एकदम अलिकति जोसका साथमै जानु पर्यो क्या त्यो सिनेमाको जस्तै।
ल त, ल त सुनौँ त्यसो भए। ल ल ल, एक्सन कट गर्नु पर्छ, क्यामेरा रोलिङ।
कसले काट्यो त्यो कहाँ छ त्यो के राम्रोसँग।
मैले साँचो हिसाबले भन्दाखेरि हामी युट्युब मिडियाहरू धेरै छौँ, मैले युट्युब पत्रकारकै रोल निभाएको छु, म आफू एउटा युट्युबर पनि हो। त्यस हिसाबले कहीँ कतै अलिकति एग्रेसिभ भएर एउटा चाहिँ घटनालाई अलिक बढी नै उत्तेजित बनाइदिने युट्युबरको रोल हो क्या मेरो यो फिल्मभित्र। त्यसकारण चाहिँ आखिर कहाँ छ त्यो लिङ्ग, कसले काट्यो लिङ्ग, लासको वरिपरि किन भेटिएन लिङ्ग, कसले लग्यो, मेरो मतलब कसले लग्यो त्यो लिङ्ग। दर्शकवृन्द, हामी दुधको दुध पानीको पानी देखाउनेछौँ मात्र भण्डाफोर टिभीमा। Thank you, thank you, thank you.